आदरणीय भक्तजनहरू, हजुरहरूलाई हार्दिक स्वागत छ मेरो यो आजको अर्को भिडियोमा। हामी आजको यस पवित्र दिनमा व्रतबन्धको महत्त्व किन छ र हाम्रो शरीरमा बाँधिने जनैको महत्त्व किन छ भन्ने विषयमा विशेष रूपमा चर्चा गर्नेछौँ। हाम्रो केही दिन लगत्तै जनै पूर्णिमा पनि आउँदैछ। त्यस्तो अवस्थामा यस जनैको हाम्रो हिन्दू शास्त्रमा या भनौँ हाम्रो समाजमा किन महत्त्वपूर्ण छ त भन्ने कुरालाई हामी आज विशेष प्रकाश पार्न गइरहेका छौँ। यसका साथसाथै हामीले आज यो पनि जान्नेछौँ कि ब्राह्मण र क्षेत्रीय पुरुषले मात्र लगाउने चलन छ कि अन्य व्यक्तिहरूले पनि लगाउने चलन छ, या भनौँ हाम्रो समाजमा जनैलाई महिलाहरूले धारण गर्दैनन्, हामी पुरुष व्यक्तिहरूले मात्र जनैलाई धारण गरिरहेका छौँ। यी सबैको उत्तर हामी आजको यस नवीनतम श्रृङ्खलामा या भनौँ आजको यस शुभ मुहुर्तमा जान्नेछौँ। आउनुहोस्, यो आध्यात्मिक यात्रामा हामी सँगै सहयात्रा गरौँ। जनै र व्रतबन्ध हिन्दू धर्मका दुई महत्त्वपूर्ण धार्मिक तथा सांस्कृतिक परम्परा हुन्। यी दुवै एकअर्कासँग जोडिएका छन् र यिनको गहिरो आध्यात्मिक, सामाजिक र वैज्ञानिक महत्त्व छ। जनैलाई उपनयन संस्कार अर्थात् व्रतबन्ध पछि धारण गरिन्छ र यो धागो ज्ञान, पवित्रता तथा अनुशासनको प्रतीक मानिन्छ। जनैलाई ब्रह्मसूत्र अर्थात् ब्रह्म ज्ञानको धागो पनि भनिन्छ। यो कपासबाट बनेको हुन्छ र यसमा तीनवटा मुख्य डोरा हुन्छन्। ती तीन डोराले ब्रह्मा, विष्णु र महेशलाई जनाउँदछ। यी तीन देव सृष्टि, पालन र संहारक प्रतीक हुन्, जसले जीवनको चक्रलाई दर्शाउँदछ। यी डोराले कर्म, ज्ञान र उपासनाको पनि प्रतिनिधित्व गर्छन्, जसलाई जीवनमा सन्तुलन कायम राख्न अति आवश्यक मानिन्छ। जनैमा भएका नौवटा पोयाले नौ देवताको प्रतीक मानिन्छ, जसमा गणेश, अग्नि, नाग, सूर्य, चन्द्र, पितृ, प्रजापति, वायु र विश्वदेवा पर्दछन्। यी सबैले व्यक्तिलाई आध्यात्मिक शक्ति र सुरक्षा प्रदान गर्छन् भन्ने विश्वास गरिन्छ। जनै धारण गर्ने व्यक्तिले सधैँ आफूलाई शुद्ध र पवित्र राख्नु पर्दछ, जसले गर्दा मन र शरीर दुवै स्वच्छ रहन्छ। जनैको वैज्ञानिक महत्त्व पनि छ। मलमूत्र त्याग गर्दा जनैलाई दाहिने कानमा बेर्ने चलन छ। यसले शरीरको स्नायु प्रणालीलाई नियन्त्रणमा राख्दछ र शारीरिक शुद्धतामा मद्दत पुग्छ भन्ने विश्वास गरिन्छ। साथै यसले रक्तचाप नियन्त्रण गर्न पनि सहयोग पुर्याउने मान्यता छ। व्रतबन्ध हिन्दू धर्मका 16 संस्कारमध्ये एक महत्त्वपूर्ण संस्कार हो। यसलाई उपनयन पनि भनिन्छ, जसको अर्थ गुरुको नजिक जानु हो। यस संस्कार मार्फत बालकलाई आध्यात्मिक जीवनमा प्रवेश गराइन्छ। व्रतबन्धपछि बालकलाई द्विज अर्थात् दोस्रो जन्म लिने व्यक्ति भनेर भनिन्छ। यो दोस्रो जन्म शारीरिक नभई आध्यात्मिक र नैतिक हो। यसपछि मात्र बालकले वेद अध्ययन गर्न, गायत्री मन्त्र जप गर्न र अन्य धार्मिक अनुष्ठानहरू गर्न योग्य हुन्छ। व्रतबन्धको मुख्य उद्देश्य बालकलाई सांसारिक जीवनका जिम्मेवारी र आध्यात्मिक कर्तव्यहरूबारे अवगत गराउनु हो। व्रतबन्धमा बालकलाई गायत्री मन्त्रको दीक्षा दिइन्छ। यो मन्त्र ज्ञान र बुद्धिको प्रतीक हो र यसले व्यक्तिमा सकारात्मक ऊर्जाको सञ्चार गर्दछ। जनै एउटा डोरो मात्र होइन, एउटा जीवनशैली, एउटा संस्कार र एउटा आत्मस्मरण हो। जनै शरीरमा होइन, आत्मामा बाँधिने शक्ति हो। यसले केवल शरीरको रक्षा मात्र होइन, यसले त हाम्रो शरीरमा भएको कर्मको शुद्धताको सङ्केत पनि दिन्छ र हाम्रो मन मस्तिष्कमा चाहिँ शुभ र सकारात्मक ऊर्जाको जागरण गर्छ। हाम्रो गाउँ समाजमा या भनौँ हाम्रो मनमा एउटा प्रश्न पक्कै पनि आउँछ होला, यो जनै ब्राह्मण र क्षेत्रीय पुरुषले मात्र किन लगाउँछन् त? अरू जाति वा महिलाहरूले किन लगाउन मिल्दैन त? के आध्यात्मिक ऊर्जा केवल सीमित वर्गका लागि मात्र हो? उत्तर सरल छ र गहिरो पनि। जनै एक संस्कारिक यात्रा हो, जसको आरम्भ जनै संस्कार या भनौँ उपनयनबाट हुन्छ, जहाँ अनुशासन, ब्रह्मचर्य, वेद अध्ययन, नियम पालना र आत्मशुद्धिको बाचा गरिन्छ। यस संसारको ढोका सधैँ खुल्ला छ, तर यसमा प्रवेश गर्न आत्मिक तयारी, नियम पालन र गुरुको मार्गदर्शन अनिवार्य हुन्छ। त्यसैले यो केवल जन्मको कारण होइन, संस्कार र साधनाका आधारमा दिने गरिन्छ। महिलाहरूले जनै किन लगाउँदैनन् त? हामी अब यस कुरालाई प्रश्न पारौँ है त। हाम्रो हिन्दू धर्मका पुराणहरू भन्दछन्, स्त्रीहरू स्वभावैले पवित्र हुन्छन्। उनीहरूलाई बाह्य प्रतीक होइन, आन्तरिक ऊर्जा नै संरक्षण हो। त्यही भएर महिलालाई जनैभन्दा बढी सिद्धताको प्रतीक मानिएको छ। तर समयसँगै सोच परिवर्तन भइरहेको छ। आज जोसुकैमा पनि तपस्या, नियम र साधनाको क्षमता छ भने ऊ पनि जनै जस्ता संस्कारिक यात्रामा सामेल हुन सक्छ। किनभने आध्यात्म कुनै जात, लिङ्ग वा वर्गको थुनो होइन, यो त आत्माको आवाज हो। जनै लगाउनु भनेको धर्म देखाउनु होइन, धर्मलाई जिउनु हो। यो गौरव हो तर घमण्ड होइन। यो जिम्मेवारी हो, केवल रिवाज होइन। यदि हजुरलाई हाम्रो आजको यो श्रृङ्खला मन परेमा लाइक तथा सब्स्क्राइब गर्न नबिर्सनुहोला। हामी भने अर्को भिडियोमा पुनः यस्तै ज्ञानवर्धक कुरा लिएर हजुरमा उपस्थित हुनेछौँ।